Welcome to China Nepal border Korala Pass.
हजुर, म चाहिँ यहाँको व्यापारी हो। अनि
ओ व्यापारी पो, के बेच्नुहुन्छ तपाईँ?
हामी सबै छ अब यहाँ चाइना सामान।
सुन पाइन्छ यहाँ?
सुन चाहिँ पाइँदैन।
पाइँदैन?
अरू
अलिकति सुन चाहिएको थियो मलाई, 2-4 किलो।
नुन पाउँदैन।
यो ब्याकग्राउन्डमा देख्नुभएको बिल्डिङ चाहिँ चाइनाको हो। नेपालको चाहिँ यस्तो बिल्डिङहरू यहाँनिर छैन रहेछ।
कितनी सैड है यार इसकी जिंदगी।
तासिदले बोल्नुहुन्न? Very danger, oh my god, डर लाग्यो my lord. नमस्ते तासिदले। तासिदले। यो चाहिँ मुस्ताङको राजदरबारमा ड्युटी बसेको।
Subscribe to my channel.
Good morning guys, नमस्ते छेजालो झोरले। म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। एन्डी लाहुरे भ्लग्समा सबैजनालाई स्वागत छ फ्रम छुसाङ। अहिले म मुस्ताङको छुसाङमा छु। आज डे 3 र हामी बिहान 5 बजे नै उठिसकेका छौँ। झलमल उज्यालो भइसकेको छ र हाम्रो टिम रेडी, सबैजना आफ्नो झोला सोला बोकेर रेडी भइसक्नु भएको छ। र उता माथितिर पनि हाम्रो गाडी प्लस मान्छेहरू एकदम रेडी हालतमा छन् आजको यात्राको लागि। र दृश्य चाहिँ यस्तो छ, ल हेर्नुहोस् हजुर, मर्निङ। अनि अब हामी भने यहाँबाट लाग्दैछौँ चाइना बोर्डरतिर। चाइना बोर्डरतिर आज के हुन्छ, लुक्स हेर्दा पनि चाइनिज चाइनिज देखिया होला। आज टोपी सोपी पनि त्यस्तो लगाएको छु, ज्याकेट्सहरू पनि अलिक माइनसको लगाएको छु किनकि त्यतातिर जाडो छ। आज सबैजनाले न्यानो न्यानो कपडा लगाइसक्नु भएको छ। सो अब हामी लाग्छौँ र बाटोमा के के देख्छु, यात्रामा जे जे भेट्छु सबै चिज तपाईँहरूलाई देखाउनेछु। हेर्दै गर्नुहोस् एन्डी लाहुरे भ्लग्स। योभन्दा पहिलाको भ्लग्सहरू पनि हेर्दै गर्नुभएको छ होला। So thank you very much सबैलाई। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यदि मेरो एन्डी फ्यामिलीको नै हुनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। Love you all, thank you. अब आजको यात्रा हामी सुरु गर्छौँ। अलराइट, अब हामी यहाँबाट निक्लिँदैछौँ। यो हो छुसाङ। छुसाङबाट अब चाइना बोर्डरतिर जाँदैछ mister Andy and team. So सबैजनाले भिडियो हेर्नुहोला, आज पक्कै पनि एक्स्ट्रा लेभलको रमाइलो हुनेवाला छ। सो अब हामी लाग्छौँ अगाडि र साथमा हुनुहुन्छ मिस्टर सिबी। अब च्याट्टै परेर चस्मा सस्मा ढल्काएर आर्मीको कम्ब्याट लाएर रेडी भइसकेको छ। यताको दृश्य यस्तो छ, हेर्नु त कत्रो पहाड छ। आहा, अब चट्टै यो पुल तरेर हामी अगाडि बढ्छौँ। जानुपर्ने यतातिर हो। र यो यस्तो ब्युटिफुल भिलेज, ए हेर्दाखेरि ऊ जस्तो देखिने क्या, के अरे त्यो पुरानो पुरानो किल्लाहरू, राजाहरूको दरबार जस्तो। तर यो गाउँ हो, छुसाङ गाउँ। यति ठुलो बगर छ, तर यो बगर खोला चाहिँ सानो छ। कहिलेकाहीँ चाहिँ यहाँनिर डरलाग्दो पानी आउँछ र हाम्रो बस रेडी छ अगाडि बढ्नको लागि। ल अलराइट, अब भने म गाडीमा लागेँ र अगाडि बढेँ। ल हजुर, हामी हिँड्यौँ कोराला नाकातिर, चाइना बोर्डर। हामी पनि चाइनिज जस्तै भएर आएछौँ। आज चाइनिजहरूलाई उल्लु बनाइदिन्छौँ हामी। ल यी बाटो यस्तो छ, पुरा यो पहाडको बिचबाट निक्लेको यो बाटो पार गर्दै 97 किलोमिटरको यात्रामा छौँ हामी। आज पुगेर आज नै फर्किन्छौँ। अब हेरौँ बाटोमा के के हुन्छ, कसो कसो हुन्छ, त्यो चाहिँ भिडियोमा नै थाहा हुन्छ। अहिले मलाई पनि यसको बारेमा केही जानकारी छैन, पहिलोचोटि आएको हो। राइट, ओके, अहिले हामी कहाँ आइपुग्यौँ? समर, मुस्ताङको समर भन्ने गाउँ। यो हामी धेरैवटा डाँडा र निकै हाइट चढेपछि यहाँनिर आइपुग्यौँ। यो रहेछ समर।
भात त मिठो भएको थियो त्यहाँ, तपाईँ कस्तो लाग्यो भात?
आम्बो, यहाँबाट पनि कोरला 85 किलोमिटर रहेछ अझै। भनेपछि आजको हिँडाइ निकै कडक हुनेवाला छ। अब यसरी नै अगाडि बढ्दैछौँ। बाटोमा के के भेटिन्छ, जे जे देखिन्छ। यो समर गाउँलाई अब हामी क्रस गरेर अगाडि बढ्दैछौँ। अहिले हामी समर गाउँभन्दा अलिकति अगाडि पुग्यौँ। यस्तो छ दृश्य। यो ठुलो ठुलो पहाडहरू हेर्नु त, यो गगनचुम्बी पहाड। वाउ, भ्यू चाहिँ एकदमै गजबको छ। र पारिपट्टि हिमाल पनि देख्न सक्छौँ, अलिअलि हिमाल, तर त्यति धेरै भ्यू चाहिँ क्लियर छैन। अहिले हामी समर डाँडामा छौँ र यहाँ यो सानो छोटो ब्रेक लिएको छौँ। टन्नै हेर्न सक्नुहुन्छ, हाम्रो दुईवटा गाडीमा 60 जनाभन्दा कम छैनौँ हामी चाहिँ। सो अब यहाँ एउटा फोटो सेसन हुँदैछ हाम्रो, ग्रुपिङ फोटो। ल है, अरे बाफरे, ल ल ल ल ल ल ल। यो चाहिँ हिल्टन ह्याप्पी प्राइभेट लिमिटेड। ल हाम्रो सन्डोल टोली। गाई जिन्दगीको गोरेटोमा कहिले उकालो कहिले ओह्रालो, हामी पनि त्यस्तै कहिले उकालो चढ्दैछौँ कहिले ओह्रालो झर्दैछौँ। अब गन्तव्य कहाँसम्म हो, कति टाढो छ भन्ने कुरा चाहिँ अब थाहा छैन। कहिले हिमाल देखिया छ, कहिले फेरि त्यही हिमाल डाँडाले छेकिया छ। यात्रा सहज छैन, तर रमणीय चाहिँ एकदमै छ र गजब भइरहेछ। हामी अगाडि बढ्दैछौँ। अहिले हामी कोरालाको लागि अगाडि बढ्दैछौँ। बाटोमा लोमान्थाङमा गएर हामी ब्रेकफास्ट गर्छौँ। अहिलेलाई भने अगाडि बढिरहेछौँ, हेर्दै गर्नुहोस् एन्डी लाहुरे भ्लग्स। अहिले हामी स्याङबोसे गाउँमा आइपुग्यौँ। यो सानो गाउँ, यहाँ चाहिँ जनघनत्व एकदमै कम्ती रहेछ। सो अहिले स्याङबोसे यो चाहिँ चिटिक्क परेको गाउँ रहेछ बाटोमा। अब हामीले यो पनि पार गर्दै अगाडि बढ्दैछौँ। कोरला अझै पनि 75 किलोमिटर रहेछ भनेपछि हामी त जम्मा 20 किलोमिटर पनि हिँडेको छैन रहेछ अहिलेसम्म। ल अगाडि बढ्दैछौँ। ल एउटा गाउँ आयो बाटोमा, हामी आउँदा आउँदै कुन गाउँ हो थाहा भएन, अहिले पत्ता लगाएर तपाईँहरूलाई भन्ने कोसिस गर्छु। तर अलिकति अहिले आउँदाखेरि हामीले बाटोमा भेटेको गाउँहरूमा अलिकति ठुलो गाउँ चाहिँ यो लाग्यो र अलिकति ठिक ठाउँमा नि छ यो। हुन त अब पहाडको बिचमै छ सबै, तर अलिकति ठिकठाक छ यो गाउँ चाहिँ।
यो चाहिँ धमी गाउँ रहेछ, धमी। यहाँनिर होटलहरू रहेछ टनाटन। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। हामीले खाजा पनि खाएको छैनौँ। अब एकछिनमा कहीँ बसेर हामी ब्रेकफास्ट पनि गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, अलिअलि खेतीपाती पनि हुँदो रहेछ यहाँनिर चाहिँ, हरियो परियो पनि देखिया छ। सो अब चाहिँ अगाडि बढौँ, जहाँ पुगिएला त्यहीँ आगो फुकिएला। अलराइट, एकदमै सानो पुल, यो बसकै साइजको पुल रहेछ। Very danger, oh my god, डर लाग्यो my lord. हेर्नु त, तर्न त तर्छ हो, तर एकदमै सानो छ। वाउ, आयो फाइनली, आगे बढ गया रे। ल एकदमै सानो यार, यहाँ नयाँ पुल बनिँदो रहेछ। ठुलो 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 बसहरू चाहिँ आउन गाह्रो छ यहाँ। अब अर्को बस आउँदैछ। त कस्तो भगवान शिवशङ्कर बस्ला जस्तो पुल। अरे वाउ, गजबको पहाडहरू छ यहाँ। ल हेर्नुहोस्। अलराइट, अहिले हामी जहाँबाट हिँड्यौँ हामी छुसाङ र कोरला बोर्डरको बिचोबिचमा आइसकेका छौँ। एकदमै बाटो चाहिँ राम्रो नै भन्नु पर्यो यो बाटोलाई, किनभने पिच चाहिँ होइन है, तर यो खनेको अन्ली फर खनेको बाटो हो, तर ग्राभलिङ गरेको भन्दा कम छैन। घट टट कुदै कुदै छ, रुख बिरुवाहरू केही छैन, अक्सिजनको अलिकति कमी छ। अलिकति कमजोर मान्छेहरू चाहिँ यहाँनिर आउन मिल्दैन। सो अहिले यहाँनिर हामी ब्रेकफास्ट ब्रेक गर्दैछौँ। हामीले बिहान अलिक छिटो आएको कारणले हामीले खाजा चाहिँ खाएको छैनौँ। सो अब भने खाजा खाने र यहाँबाट फेरि मुभ हुने, किनभने हामीलाई अझै पनि लगभग 45 टु 50 किलोमिटर अझै अगाडि जानु छ। सो अझै फर्किनु पनि छ। सो अब हेरौँ यहाँनिर के हुँदैछ त। ल यहाँनिर अब खाजा भुजाको व्यवस्था हुँदैछ। भक्कु रोटी रहेछ खाजामा होइन। ल भक्कु रोटी खाने, अब ज्यान बनाउने। यहाँनिर डिस्ट्रिब्युसन हुँदैछ ऊ। ल ल है, भक्कु रोटी खानुहोस् च्याप, अब खानु त पर्यो बाँच्नको लागि। ल हाम्रो गाइजहरू खाजा खाँदैछ। तलतिर पनि टन्नै टन्नै छन् तलतिर नि। र भ्यू यस्तो छ। र उतापट्टि काली गण्डकीको अलिकति भाग देखिया छ। र अन्त चाहिँ जताततै फेरि यस्तै हो, त्यो पहाडहरू होइन, त्यो पहाडै पहाड। राम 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 राम। ल हेर्नुहोस् पहाड, कस्तो पहाडहरू छ, यति ठुलो ठुलो पहाड, पहाडै पहाडको देश हो हाम्रो नेपाल। ल आरामसँग ल खाजा खाएर फेरि हामी अगाडि बढ्छौँ। यात्रा अझै पनि आधाभन्दा धेरै बाँकी छ। सो अब हामी चट्टै यो बाटो हुँदै सल ल ल ल ल ल हामी यसरी यसरी जान्छौँ। कता हो कता हो, जहाँ हेरे पनि यस्तै पहाडहरू मात्रै छ होइन। पहाड पनि फेरि चट्टै बिना रुखको पहाडहरू हो। त्यही भएर अब ठाउँ चाहिँ जाडो ठाउँ हो, तर घाम चाहिँ एकदम जोडै लागेको छ। घाम अलिक नजिक हुन्छ नि त यस्तो ठाउँमा, तल भन्दा यहाँनिर हावा पनि चल्छ, जाडो पनि हुन्छ एकैछिनमा, एकैछिनमा फेरि घाम लाग्यो भने चाहिँ गर्मी पनि महसुस हुन्छ। सो अब अगाडि बढ्छौँ। तपाईँहरूलाई कोरला पास, मुक्तिनाथको राजाको दरबार सबै एकदम गजब तरिकाले देखाउनेछु। अलराइट, अहिले हामी चाराङ गाउँमा छौँ। यो पनि मुस्ताङ जिल्लाको एउटा चाइना बोर्डर जाँदाखेरि भेटिने गाउँ हो। यहाँ होटलहरू, यहाँ चहल पहल चाहिँ निकै देखियो। जस राम्रै ठाउँ रहेछ। यस्तो बाटोहरू, यस्तो डाँडा काँडाहरू धेरै काटियो। लगभग अब यात्राको 60-65% चाहिँ हामीले हिँडेको जस्तो लाग्दैछ। अझै पनि यस्तो डाँडाहरू काट्न धेरै बाँकी छ। हामी जाँदैछौँ अहिले मुस्ताङ जिल्लाको जहाँ राजाले राजा छ जहाँनिर अझै पनि, र चाइना बोर्डर कोरला पास। त्यहाँ कस्तो छ के छ बाटोहरू चाहिँ अब यस्तै हो। बाटो हेर्दाखेरि टाढोबाट हेर्दा पिच जस्तो देखिन्छ, तर यो चाहिँ पिच पनि होइन, यो अन्ली फर डोजर लगाएर त्यतिकै खनिएको जस्तो छ। यो पिच हुने तयारी हो कि के हो कुनै, तर जे छ बबाल छ, दामी छ। बाटोमा हिँड्दा हिँड्दै यो हिमाली दृश्यहरू पनि हामी हेर्न सक्छौँ। यो हिमालमा चाहिँ त्यति साह्रो हिउँ छैन, तर हिमालमा अझै हिउँ ड्याममै भएको भए कस्तो दामी देखिन्थ्यो होला। अहिले हामी लोमान्थाङ प्रवेश गर्नेवाला छौँ। अब यहाँबाट कति किलोमिटर हो थाहा छैन। लोमान्थाङ सायद त्यो नै हुनुपर्छ। पहाडै पहाड, बिना रुख बिरुवावाला पहाड। हेर्नुहोस् त कति राम्रो भ्यू छ। आमामा, यहीँ घरडी किनेर घर बनाएर बस्न मन लाग्यो मलाई त। आनाको कति छ कुनि, अब म आएर बसेपछि यहाँ सबै आएर बस्ने छन् भन्ने मलाई लाग्छ। अब कोसिस जारी छ। अहिले हामी लोमान्थाङ आइपुग्यौँ। लोमान्थाङ चाहिँ अलिक तल पर्दो रहेछ, हाम्रो बाटो अर्को भयो, त्यस कारणले हामी लोमान्थाङलाई बाइपास गर्दै अगाडि बढ्दैछौँ है हजुर। अब धेरै छैन, अब 21 भनेपछि अब लाग्छ होला अझै आधी घन्टा 45 मिनट जति हामीलाई हाम्रो गन्तव्यमा पुग्नलाई। नमस्ते, तासिदले तासिदले बोल्नुहुन्न हजुर?
चिया खानु त, चिया छ भने।
कस्तो राम्रो, कस्तो राम्रो। ल है, यहाँनिर निर्मसी तोतोमु। ल निर्मसी किन्दै हुनुहुन्छ। यो एन्जल रेस्टुरेन्टमा छौँ हामी। यहाँनिर हामीले लङ हान्यौँ, एकदमै गाह्रो भइरहेको थियो, के गरौँ के गरौँ के गरौँ है। लङ आएपछि त अब सबैलाई थाहा हुन्छ, तर यहाँ आनन्दसँग लङ हाने। अब चाहिँ आनन्द आयो, अब भरेसम्म समस्या नहुनेवाला छ। So thank you very much Angel restaurant, मलाई लङ गर्नको लागि।
तपाईँले टोयलेट उपलब्ध गराइदिनु भएकोमा। ल अब हामी ब्रह्मा खोला पुल तर्दैछौँ। यो पुल तरेपछि अब हामी धेरै नजिक भइसक्यौँ कोरला पासको।
पानी सेतो आउँछ हेर्नु त, पानी देखाउनु त एकदम सेतो।
अब यहाँबाट धेरै छैन र कोरला पासमा गएपछि के के गर्नुपर्छ के के गर्नुहुन्न भन्ने कुरा हामीलाई उता अस्थायी प्रहरी चौकीमा सम्झाइसक्नु भएको छ।
सुनको ढिका नि देखाइदियो।
सो हामी त्योलाई पालना पनि गर्दै अगाडि बढ्दैछौँ। अहिले हामी 4600 मिटर उचाइमा छौँ। सास फेर्न अलिक गाह्रो गाह्रो भएको महसुस हुँदैछ, भित्रभित्र मलाई नै त्यस्तै हुँदैछ। धुलो उडिरहेछ, आफूले उडाएको धुलो आफैतिर आइरहेछ, हावाको दिशा पनि त्यही भएको कारणले पनि पछाडिबाट फेरि आफ्नो धुलो आफैतिर अगाडितिर आइरहेको छ। सो धुलो खाँदै भने पनि हामी अगाडि बढ्दैछौँ। अब लगभग कोरला पासको नजिक हामी आइसकेका छौँ। अब यहाँबाट केही दूरीमा नै हामी कोरला पास पुग्छौँ। अहिलेसम्म हामीले केही पनि देखेको छैनौँ। अब झ्याप्पै देखेपछि तपाईँहरूलाई म देखाउनेछु। कोरला पास, चाइना बोर्डर, नेपाल र चाइनाको सीमावर्ती क्षेत्र। यो एउटा व्यापारिक केन्द्र पनि हो, तर अलिक टाढो भएको कारणले त्यति साह्रो फेमस चाहिँ छैन, नत्र हामीले यो गाडीहरू देख्थ्यौँ बाटोमा, ट्रकहरू, मालवाहक ट्रकहरू, तर त्यति देखेको छैनौँ। र जताततैको बोर्डरहरूबाट सामान ल्याउन नसकेपछि मात्रै यो बोर्डरको युज हुन्छ रे भन्ने मैले सुनेको छु। सायद त्यो सत्य हुनुपर्छ। यत्रो अग्लो डाँडामा आएर पनि यो समथर देख्न सक्छौँ हामी। अब हामी एकदमै नजिकमा आइपुग्यौँ चाइना नेपाल बोर्डरको। यहाँनिर डाँडा तर समथर भूभाग, कस्तो गजबको ठाउँ। आकाश पनि सँगै जोडेको जस्तो लाग्दैछ। आकाश पनि अलिक नजिक नजिक लाग्दैछ मलाई त। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।
घर बनाएर राखे।
फाइनली हामी कोरलाको नजदिक आइसक्यौँ। हामीले देखिसक्यौँ त्यहाँ उता घरहरू, बिल्डिङहरू, र त्यो चाहिँ
चाइनिजले पनि धेर रहन्छ त, चाइनिजले पनि धेर रहन्छ।
नेपालको राम्रो छ नि चाइनिजहरू त्यहाँ।
चाइनाको हो रे, हाम्रो चाहिँ सायद अलिअलि होला।
सिन्धुपाल्चोकै पारी र पारी कति फरक छ नि।
सो अब त्यहीँ गएर जति देखाउन सक्छौँ, जति अथराइज छ तपाईँहरूलाई देखाउनेछु।
उनीहरूको जङ्गल पनि हरियो छ, हाम्रो टाङ्गो छ, घरहरू झिलिमिली छ, हाम्रो
धैर्य गर्नुहोला। तपाईँहरूलाई म कोरला पासको गतिविधिबारे जानकारी गराउँछु। ल हामी आइपुग्यौँ
ए उ त्यही हो
China border.
ओ Chinese पुलिसै रहेछ आज त यार।
है।
आज अलिकति हल्ला नगर्नु, चाइनिज पुलिसै छ यहाँ। अस्तितिर थिएन बरु आज।
Welcome to China Nepal border Korala pass. अहिले म कोरला पासमा छु। हावा गजबले चलिरहेछ। तपाईँले म बोलेको सुन्नु भएको छ, सुन्नु भएको छैन? यो ब्याकग्राउन्डमा देख्नुभएको बिल्डिङ चाहिँ चाइनाको हो। नेपालको चाहिँ यस्तो बिल्डिङहरू यहाँनिर छैन रहेछ। म चारैपट्टि 360 डिग्रीमा घुम्नु पर्दाखेरि चट्ट हिमाली दृश्यदेखि लिएर यो ठुलो समतल भाग रहेछ। अनि अहिले हामी आइसक्यौँ र यहाँको हाइट भन्नुपर्दाखेरि 4600 मिटर। त्यस कारणले पनि अलिकति सास प्रश्वासमा अलिकति समस्या, कसै कसैलाई अलिकति टाउको दुख्ने, उल्टी आउने जस्तो पनि भइरहेछ। मलाई पनि अलिकति फरक चाहिँ छ। अहिले मौसम चाहिँ त्यति जाडो चाहिँ छैन, फेरि पनि हावा चलेको कारणले गर्दाखेरि जाडो जाडो नै छ। सो अब म तपाईँहरूलाई यहाँको चारैपट्टिको दृश्य देखाउन चाहन्छु। यो बोर्डर इलाका, यो बोर्डरको घर। सो अब चाहिँ हामी सर तपाईँहरूलाई चारैपट्टिको दृश्य देखाउँछौँ। यहाँ के के पाइन्छ, यो हिमाली दृश्य। हामी अहिले हिमालकै अलिअलि तलपट्टि छौँ। यता तारा गुरुङ फोटो खिच्ने सुरसारमा हुनुहुन्छ होला, तर कुरो चाहिँ यस्तो आयो। चाइना बोर्डरमा छौँ। नेपाल र चाइनाको यो सीमावर्ती क्षेत्र हो। यहाँनिर चाहिँ अब उतापट्टि चाइना छ, यता नेपाल। अब नेपालको पिलर यहाँनिर छ, 24 नम्बर पिलर रहेछ। सो अब यहाँनिर एकछिन घुमेर हामी चाहिँ फेरि फर्किनुपर्छ, किनकि यहाँनिर अलिकति अक्सिजनको पनि कमी छ र जाडो पनि छ। हाइट 4600 मिटर भएको कारणले गर्दाखेरि पनि अलिकति समस्या त हुने नै भयो। त्यस कारणले हाम्रो जनताहरूलाई अलिकति समस्या हुनसक्छ। त्यस कारण एकछिन यसो हेरेर हेर्न आएको हेरिहाल्यो, फोटो भिडियो खिचिहाल्यो। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। सो सबैजनालाई चाइना बोर्डरबाट एन्डी गुरुङको
नमस्कार।
तासिदलाई नमस्ते, च्याजालो जोरले, अनि सबैलाई आउनुहोस्, रमाइलो ठाउँ छ, एकदम गजबको ठाउँ छ। हिमाल पनि हेर्न पाइन्छ, चिसो चिसो हावा पनि खान पाइन्छ। यति खाना पाएपछि त फुर्तिलो हुन्छ, तर सास फेर्न गाह्रो भइरहेछ। अलराइट, सो सबैजनालाई आउनलाई आग्रह गर्छौँ। अलिकति अप्ठ्यारो चाहिँ छ आउन, अलिकति स्वास्थ्य स्थिति ठिक नभएको मान्छे यहाँ आएर फाइदा छैन। तपाईँ एकदम फिट हुनुपर्छ यहाँ आउनको लागि। सो ब्लड प्रेसर हाई मान्छेहरू यहाँ नआउँदा पनि हुन्छ, किनकि वाक वाक आउनेदेखि लिएर के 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 हुन्छ। अलराइट, अब चाइना बोर्डरबाट सबैलाई तासिदालाई नमस्ते, छ्याजालो छोरले सेवारो सबैलाई।
बजु तलै बस्यो।
ल जय नेपाल। ल हाम्रो बोर्डर हो यो, हामी यहाँनिर आउनु पाउनुपर्छ र आयौँ, घुम्यौँ, अब फर्किनुपर्छ। Thank you. उहाँ हुनुहुन्छ तारा गुरुङ, नेपालको बोर्डर 24 नम्बर पिलरमा उभिनु भएको छ। कस्तो लाग्यो बोर्डर तपाईँलाई? कोरला बोर्डर दामी लाग्यो? ल ठिक छ, दामी लाग्यो भने अब सास फेर्न अलिक अप्ठ्यारो त भएको छैन नि? हो, त्यही भएर यहाँ छिटो फर्किनु पर्ने हुन्छ। ल अब फटाफट फोटोसोटो भिडियो सिडियो के के खिच्न मन लाग्छ खिचिहाल्नु होला। ओके, नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्ते, टासी देले। मेरो नाम जिग्मे अङ्केल गुरुङ। अनि हजुर, म चाहिँ यहाँको व्यापारी हो अनि समितिको मान्छे।
तपाईँ यहाँको स्थानीय? ओ व्यापारी पो, के बेच्नुहुन्छ तपाईँ?
हजुर, हामी सबै छ। अब यहाँ चाइना सामान जे चाहिन्छ, सुन चाहिँ पाइँदैन।
सुन पाइन्छ यहाँ? पाइँदैन।
अरू सबै सुन र नुन पाउँदैन, अरू सबै पाउँछ यहाँ।
अलिकति सुन चाहिएको थियो मलाई, 2-4 किलो सुन र नुन, नुन त पाइन्छ होला। ल अरू यहाँको बारेमा अलिकति जानकारी दिनु पर्यो, मैले मजाक गरेँ तपाईँसँग।
अब यहाँ चाहिँ यस्तो छ, पहिले चाहिँ यहाँ केही थिएन व्यवस्थाहरू, अहिले चाहिँ एकदम मिलाएको छ।
हजुर,
अहिले पानी पनि खोलेछ है, पानी पनि निकालेछ, टोइलेट बनाएछ अनि लाइट पनि जोइन गरेछ।
ओके
अहिले चाहिँ एकदम राम्रो छ।
ओके,
अनि यहाँ घुम्न आउने मान्छेहरूले चाहिँ मेन कुरा चाहिँ के भन्नु छ भने यताउता हिँड्दाखेरि अलि छिटो छिटो हिँड्नु हुँदैन, यो बिस्तारै हिँड्नुपर्छ।
बिस्तारै या
छिटो छिटो हिँड्यो भने हाई लगाइहाल्छ।
हो,
अनि यति हाई लागेछ भने अनि यहाँ पालहरू सबैले सफा गर्नुहुन्छ। लसुन खानु होला, लसुन च्याप्नु, लसुन च्याप्नु, अनि तातो पानीहरू फ्रीमा दिन्छ है।
ओके। ए फ्रीमा पाउँछ तातो पानी?
तातो पानी फ्रीमा जहाँ गए पनि दिन्छ।
ओके। अनि यतापट्टि चाहिँ हाम्रो गाडीहरू यता सामानहरू आउने बाटो चाहिँ कुन हो?
अनि हाम्रो चाहिँ यहाँबाट छिर्ने हो।
ए हजुर, हो हो हो, ओके।
यो चाहिँ चाइनाको इमिग्रेसन भयो होइन। अब हाम्रो फ्युचरमा यता हुन्छ होला।
हाम्रो हुनु पर्यो फटाफट, यहाँबाट दननन गाडी चल्नु पर्यो होइन?
पुरै हो। हजुर हजुर, राम्रो चलेछ है।
तपाईँहरूको व्यापार बिजनेस एकदम फसाएको हुनु पर्यो। अनि यता चाहिँ हाम्रो नेपालको अहिले चाहिँ हामी टेन्टमै बस्दैछौँ।
नेपालको। हजुर, ग्रुप दुइटा छ, ए र बी छ।
ए र बी छ, हाम्रो पक्की घर छैन कुनै पनि।
हजुर हजुर,
पक्की घर अब बन्नेवाला छ, इमिग्रेसन पनि बन्नेवाला छ होइन?
ल भन्ने होला हजुर,
ल तपाईँलाई धन्यवाद छ, तपाईँले यहाँको बारेमा हामीलाई जानकारी दिनुभयो।
धेरै धन्यवाद, thank you so much. अनि म पनि गुरुङ नै हो, हामी चाहिँ लाम्छाने हो।
ओ म पनि गुरुङै हो, म घोड्ने गुरुङ, घोदाने गुरुङ हो म।
ल ठिक छ, ठिक छ, ठिक छ, ल हवस्,
ल सोल्टी रहेछ, ल सोल्टी, ल तपाईँलाई पनि धन्यवाद छ, यो जानकारी दिनुभयो।
ल धेरै धन्यवाद, welcome है।
ल हस्, हामी अब यतापट्टिबाट यसरी घुमेर अब हामी लाग्छौँ यतातिर।
सर अब उता लानु।
ओके, हामी अब बहिनीसँग यता हाम्रो नेपालको
पसलमा स्वागत गर्दैछ।
वासस्थान कस्तो छ, बसोबास कस्तो छ त्यो हेर्नको लागि जाँदैछौँ होइन? हजुरको नाम?
छाक्पा छेजुङ गुरुङ।
छाक्पा छिचिङ गुरुङ।
गुरुङ हजुर गले।
के गुरुङ हो? घले गुरुङ। म घोदाने गुरुङ हो।
हो, म एकछिन गले
के पर्यो हौ? ऊ उता घले हो त्यो तपाईँको।
हो, म एकछिन
ल राइट, अब यहाँनिर हाम्रो नेपाली बिजनेसम्यानहरू यहाँनिर बस्नु हुँदो रहेछ। हामी यहाँको हालचाल पनि बुझ्छौँ के कसो छ। नेपालको झन्डा झ्याप्पै। अब यता ए र बी रहेछ। हामी लाग्छौँ यतातिर। यो चाहिँ दोकानहरू पो हो क्या हो, सबै हो? के के पाउँछ
सबै कुरो यहीँभित्र पाउँछ कि आनन्दले किन्न पाइने, किन बाहिर हावा खाएर।
हो र? बाहिर हावा नखाने, भित्र बस्ने। ल भित्र के के छ त? खानेकुरा त के छ? होइन, यो पनि भित्र राखेको हो, गोबर होइन र यो त? गोबर हो, घर लाने धुप हो क्या हो? अरे ल यहाँ भित्र त केही पनि छैन त, बस्ने ठाउँ। ल चाइनाको वाइनहरू हो क्या हो यो त? अरे कस्तो राम्रो रोजी रहेछ। ल त हामी फोटो खिचाइ। ल गजबको कस्तो राम्रो बोतल, सिर्लेक्क परेको, एकदम राम्रो केटीको जस्तो फिगर भएको केटी जस्तो रहेछ हौ बोतल पनि सबै। हाम्रो भान्जीले त्यस्तै किन्दैछ। ल यहाँ चक्लेटहरू होला। ओके ल यो ब्याकग्राउन्डमा देख्नुभएको टेन्टहरू चाहिँ हाम्रो नेपालीहरूको दोकानहरू रहेछ। यहाँनिर चाइनिज सामानहरू पाइने रहेछ। सो हामीले पनि चाइनिज सामानहरू अलिअलि किन्यौँ। सो अब यहाँनिर चाहिँ नेपालको केही पनि छैन रहेछ बिल्डिङहरू, चाइनाको चाहिँ डरलाग्दो डरलाग्दो बिल्डिङहरू रहेछ। सो हामीले यहाँ घुम्यौँ, अलिअलि सामान किन्यौँ। अब हामी यहाँबाट फेरि फर्किन्छौँ। लोमान्थाङमा गएर हामी फेरि त्यहाँ राजाको दरबार हेर्छौँ र फेरि आफ्नो गन्तव्यतिर अगाडि बढ्छौँ। सो एकदमै रमाइलो चाहिँ दामी लाग्यो। अलिकति समस्या भनेको यहाँ हाइटको हो, हाइटले सबैलाई असर गर्छै गर्छ। सो अहिलेसम्म चाहिँ सबैजना सही सलामत नै छौँ। अलराइट, हामी कोरला पासको घुमाइपछि अहिले हामी फर्किँदैछौँ। अब लोमान्थाङ गएर हामी राजाको दरबार घुम्छौँ। सो हामी अहिले बाटोमा छौँ, हाम्रो गाडी तीव्र गतिमा कुदिरहेछ अहिले। सल ल ल ल ल, अब भेटौँला लोमान्थाङमा गएर। गाइस भिडियो हेर्दै गर्नुहोला। कोरला पासको भन्सार कार्यालय तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर सामानहरू चेकिङ हुँदैछ। अनि यहाँ पुलिस स्टेसन छ। यहाँ अप्पर मुस्ताङ जाने गाडीहरू, बाइकहरू, सवारी साधनहरू चेक हुन्छ। ओके, अब हामी मुस्ताङको महाराजको दरबारतिर प्रस्थान गर्दैछौँ। अब केही क्षणमा नै हामी दरबारमा पुग्छौँ। आजको भात घिचाइ पनि यहीँ छ हाम्रो। सो अगाडि बढ्दैछौँ। भोक पनि लाग्दैछ होला कतिजनालाई, तर यो हाइटले गर्दाखेरि त्यति भोक नलाग्ने पनि हुनसक्छ कसै कसैलाई। हाइटको असर चाहिँ परेकै हो सबैलाई। सो अब हामी लाग्छौँ दरबारतिर। यो हो महाराजको दरबार। ल हेर्नुहोस्, दरबार पनि गजबको छ, कति ताले दरबार। ल अब हामी यहाँको भिजिट गर्छौँ, यहाँ के के छ त्यो पनि तपाईँहरूलाई देखाउँछौँ। राइट, लोमान्थाङ बजार हो यो। अब यहाँनिर रेस्टुरेन्टहरू, होटलहरू टन्नै छन्।
छैन छैन,
ल हेर्नुहोस्,
बाटो छैन क्या, भए त कसलाई चाहिँ त्यत्रो घुम्नु
अब हामीले आजको दिव्यकालीन भोजन यहीँ नै गर्छौँ है।
ए अँ, त्यो डाँडामा है।
ल आज हामीले माम खाने होटल लोमान्थाङ मुस्ताङ 5, लोमान्थाङ वडा नम्बर 5 मा पर्दो रहेछ यो चाहिँ। अब यहाँ खाना खान्छौँ र आजको फेरि घुमाइ, अब यहाँ राजदरबारहरू घुम्नेदेखि लिएर सबै चाहिँ घुम्नेछौँ। ब्याकग्राउन्डमा देख्नु भएको होटल चाहिँ हामीले आज माम खाने होटल हो। ल हेर्नुहोस्, यत्रो अग्लो यस्तो हाइटमा यस्तो यस्तो होटलहरू छ। So Mustang is very beautiful place.
होटल लोमान्थाङको इन्ट्री।
होटेल लोमान्थाङमा छौँ हामी।
ल अब यहाँ मामहामको लागि हामी आइसकेका छौँ। यो हो होटल लोमान्थाङ। अब खाना खानको लागि चट्टै यहाँ रेडी हुँदैछ खानापिना। ल हाम्रो टोलीहरू माम खाँदै हुनुहुन्छ। ल यता झ्याप्प ल माम खाँदै हुनुहुन्छ सबैजना। है सकिसकेको छ खाएर पनि कतिजनाले त। ओके, अब हामी मुस्ताङको राजाको दरबारतिर प्रवेश गर्दैछौँ। खाना खाइयो। यस्तो छ बाटो। अलराइट, बाटो यस्तो छ, पुरा मगमग मगमग चौरी गाईको बसाइरहेछ यहाँनिर। ल अब हेर्नुहोस् त कस्तो युनिक चाहिँ, गजबको युनिक गल्ली गल्ली इनसाइड कोरा राउन्ड। ल ल हेर्नुहोस् है, यहाँबाट सुरु भयो। अब यस्तो यस्तो छ यहाँ चट्ट। अब गुम्बा रहेछ, गुम्बा मान्ने रहेछ। ल यो रातो रातो देखेको नै ओम माने पेमा ओम हो हो थुप्सेन गोन्पा यो भनेपछि अब हामी दरबारको नजिक आइसक्यौँ। अरे बापरे, कत्रो ढोका हौ, राजदरबारको ढोका हो।
यो मेन दरबार त यो होला है।
ल ल यस्तो यस्तो बाटोमा हिँड्नुपर्ने रहेछ। ल सबैजना कोही खाना खाँदैछन्, कोही यता घुम्दैछ। अब यस्तो यस्तो बाटोबाट हिँड्नुपर्ने। हामी बाहिर बाहिर घुमेरै राजदरबार सकेला जस्तो पनि लागिसक्यो। खोइ राजदरबारको मूलद्वार कता हो भन्ने पनि थाहा भएन, तर जता हेऱ्यो नि राजाको दरबार जस्तै देखिन्छ, एकदम किल्ला जस्तो पनि लाग्यो। तर यहाँनिर गाइड पनि छैन, कहाँनिर हो के हो पत्ता नै चला। के यता बाहिर बाहिर मात्रै घुम्ने रहेछ कि कसो हो? जतै घुम्ने हो भने घुमौँ एकछिन। अरे वाह, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल यहाँनिर चाहिँ यो खदाहरू चढाउने ठाउँ रहेछ।
राजा रानीको
ल राजा र रानीको तस्बिर म तपाईँहरूलाई नजिकबाट नै देखाउँछु। राजाको रानी से प्यार हो गया, मुस्ताङको राजा रानीको यहाँ तस्बिर रहेछ। अब हामी यता जान्छौँ, यतातिर के छ, कता हो राजदरबारको मूलद्वार भन्ने कुरो। ए ल अब मूलद्वारबाट हामी भित्र पस्छौँ। हामी त अब पहिलोचोटि आएको। अरे बाफ्रे, अरे बाफ्रे, ल यो मूलद्वार यही हो।
दरबार रोयल गार्ड माथि।
अरे बाफ्रे, डर लाग्दो छ त हौ माथि।
यो चाहिँ मुस्ताङको राजाको दरबार, राजाको दरबारको सेक्युरिटी गार्ड। कस्तो डर लाग्दो हेर्नुहोस् त, आम्बो, यता र उता कुदेको छ हो। हेलो भोटे, हेलो। आम्मामा। यहाँनिर कुकुर हेर्न चाहिँ पाउँछ भनेको थियो, राजा रानी भेट्न चाहिँ पाइँदैन, कुकुर भेट्न चाहिँ पाइन्छ भनेको थियो। यो साँच्चीकै कुरा रहेछ। ल यसलाई चाहिँ भेट्यौँ, यो यता र उता उफ्रेको छ हो, हामीलाई देखेर भुक्दैछ। यो चाहिँ मुस्ताङको राजदरबारमा ड्युटी बसेको भोटे। यो हाम्रो लोमान्थाङको राजदरबारको छेउमा भएको यो कस्तो गजबको पसल।
यो आउँछ होला।
ल यहाँनिर माला हेर्दैछु म।
राजु चन्दन।
अलराइट, ल कस्तो दामी। यहाँनिर सबै ओरिजिनल सामान मात्रै पाउँछ। नमस्ते, तासितले तासितले तासितले। ल बोल्नै हुन्न त किन हो सबैजना। बाई बाई, बोल्नुहुन्न। ल यो माथि चाहिँ दाउराहरू, यो पछि बरफको सिजनमा बाल्नको लागि यसरी राखिदिँदो रहेछ यहाँनिर। ल हेर्नुहोस् त, ल आम्मामा। ल लोमान्थाङको राजाको दरबार पनि घुमियो। सो अब अगाडि बढ्दैछु, खाना पनि खाइयो। आजको डे 3 को भ्लग्स आजलाई यहीँ आएर समाप्त हुने घोषणा गर्दछु। फेरि भोलि मार्फाबाट डे 4 सुरु हुन्छ भन्दै आजलाई यो भ्लग्सबाट एन्डी लाहुरे बिदा चाहन्छु। तपाईँलाई कस्तो लाग्यो मुस्ताङ ट्रिप्स डे 3 1 2 सबै प्रतिक्रिया दिनुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद। जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू तपाईँहरूको समक्षमा लिएर आउनेछु। र आजलाई भने लोमान्थाङबाट नै बिदा चाहन्छु। फेरि भेटौँला। नमस्ते, bye bye and love you.